स्त्रीहरूलाई मासिक धर्मरक्षक, कल्याणकारी, अमृत काम गर्ने घृतको समान पदार्थ भएकोले घ्युकुमारी भनिएको हो। यो 2 देखि 3 फिट अग्लो, पातहरू लाम्चो, गानाबाट पलाउने, स्वाद तितो र टर्रो हुन्छ। यो सर्वत्र पाइने, पातभित्र चिप्लो पदार्थ हुन्छ। हरियो, रातो, पहेँलो विभिन्न रङमा घ्युकुमारीलाई सयौं जातका जहाँ पनि पाउन सकिन्छ। कालो घ्युकुमारी भने दुर्लभ मानिन्छ। सर्व उपयोगी घृतकुमारीलाई गमलामा नभई जमिनमा रोप्नुपर्छ। पृथ्वीको तातो र चिसोपनमा सिधा असर परेन भने औषधीय गुणधर्मको शक्ति 75% रहन्छ। गमलाको घृतकुमारीले रोगीलाई धेरै कल्याण गर्न सक्दैन, त्यसैले जमिनमा रोप्नु पर्दछ। यसको प्रयोगले जठराग्नि प्रदीप्त भएर पाचन शक्ति वृद्धि हुन्छ। यसका साथै मस्तिष्कको गर्मी, तनाव, भ्रम, मृगी, गानोगोला, तल्लो पेट दुख्ने, कब्जियत, अर्श, जन्डिस, सुगर, उच्च रक्तचाप, पेट पोल्ने, घाउ अल्सर जस्ता रोगहरू नष्ट हुन्छन्। स्त्री रोगमा मासिक धर्मको अनियमितता, मासिक धर्मको समयमा तल्लो पेट दुख्ने, अधिक रक्तस्राव, गर्भाशयमा फोहोरको सफाईमा उपयोगी हुन्छ। आँखामा रहेको जलनमा र पोलेको ठाउँमा लेप पनि लगाउन सकिन्छ। अनुहारमा धेरै पटक लगाउनाले दुनियाँका सयौं सौन्दर्य चिजहरूलाई व्यर्थ गराइदिन्छ। समस्त छालामा लेप लगाउँदा र मालिस गर्दा छाला नरम तथा स्वास्थ्यकर बनाउँछ। ठुलो आन्द्राको शिथिलता, अरुचि, अजीर्ण, शारीरिक थकावटमा यसको प्रयोग निकै उपयोगी मानिन्छ। घ्युकुमारीको सेवनले रोग प्रतिरोधात्मक क्षमताको पनि वृद्धि गर्दछ। यसको सर्वाङ्ग नै प्रयोगमा आउँछ। मात्रा 3 देखि 5 ग्राम, भित्री गुदी 10 देखि 15 ग्राम 2 देखि 3 पटक खानाले निरोगी बनाउँछ। यति धेरै फाइदा हुँदाहुँदै पनि केही सावधानीहरू अपनाउनु पर्दछ। घ्युकुमारी खाँदा कुन माटोमा कस्तो किसिमले हुर्किएको छ भन्ने कुरा पनि ध्यान दिनुपर्दछ। विषादी प्रयोग भएको माटोमा उम्रिएको घ्युकुमारी, कलकारखाना वरपर उम्रिएका घ्युकुमारीमा पनि रसायनहरू मिसिएको हुन सक्ने हुँदा त्यसले स्वास्थ्यलाई हानि गर्न सक्छ। दीर्घरोगीलाई घ्युकुमारी फाइदाजनक भए पनि मधुमेह, उच्च रक्तचाप, मुटु सम्बन्धी एलोपेथिक औषधि खाइरहेका छन् भने चिकित्सकको निगरानीमा मात्रै घ्युकुमारी सेवन गर्नुपर्छ। त्यस्तै गर्भवती महिलाले अत्याधिक घ्युकुमारी सेवन गर्दा गर्भमा रहेको शिशुको लागि खतरा साबित हुन सक्छ। त्यसो बाहेक पाठेघरभित्र ट्युमर भएका महिला, पखाला लागेको बेला, पित्तथैलीमा पत्थरी, शरीरमा पोटासियम कमी र मृगौला सम्बन्धी समस्या देखिएकोले सेवन गर्नु हुँदैन। दुबो मुख्य गरी सेतो, निलो र हरियो गरी 3 प्रजातिको हुन्छ। तराईमा धेरै पाइने दुबो पहाडमा केही कम, तर हिमाली भेगमा भने खासै पाइँदैन। दुबो मलिलो तथा ओसिलो माटोमा रोप्दा राम्ररी सप्रिन्छ। यसको जरा धेरै भित्रसम्म फैलिएको हुँदैन। यसलाई दैनिक पानी हाल्नुपर्छ। दुबो 12 महिना पाइने बिरुवा हो। यसमा protein, carbohydrate, calcium, fibre, potassium पर्याप्त मात्रामा पाइन्छ। यसको प्रयोगले विभिन्न स्वास्थ्य लाभहरू लिन सकिन्छ। औषधीय गुण भएको दुबोलाई घरमै एउटा गमलामा लगाएर पनि यसको प्रयोग गर्न सकिन्छ। रगतलाई शुद्धिकरण गर्न सघाउँछ। पिसाबमा खराबी छ भने दुबोको रस फाइदाजनक हुन्छ। सामान्य अवस्थामा नाथ्री फुट्ने, छाती पोल्ने, जिउ चिलाउने र शरीरको कुनै पनि भागमा सुन्निएमा दुबोको प्रयोग गर्न सकिन्छ। दुबोको प्रयोग गर्दा दुबोलाई पिसेर त्यसको रस निकालेर 10 देखि 20 ml सेवन गर्न सकिन्छ। दुबोको रसलाई घिउमा पकाएर त्यसको लेपलाई रगत बगेको ठाउँमा लगाउन सकिन्छ। यसको रस टाउकोमा लगाएर टाउको दुखाइबाट पनि छुटकारा पाउन सकिन्छ। घाउ चोट लाग्दा रगतको समस्या, नाकबाट रगत बग्ने समस्या, छाला रोग, टाउको दुख्ने समस्यामा पनि दुबोको प्रयोग गरेर लाभ लिन सकिन्छ। शरीरको भित्री प्रयोगभन्दा पनि बाहिरी प्रयोगको लागि दुबो बढी लाभदायक हुन्छ। दुबो नियमित सेवन नगर्नु नै राम्रो हुन्छ। कुनै पनि समस्या समाधानको लागि यसको सेवन गरिएको हो भने समस्या समाधान भएपछि यसको सेवन रोक्नु उपयुक्त हुन्छ। आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गर्नुहोला ताकि यस्तै जानकारीमूलक भिडियोहरू तपाईले सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहोस्। हवस् त आजको भिडियो यति नै। यस्तै जानकारीमूलक भिडियोमा फेरि भेट हुने बाचा गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।